यहाँदेखि हेर्न सक्नुहुन्छ बाटो यस्तो झ्याम्पा छ। यो बाख्रा चाहिँ हामी अनि त्यो गोठालो चाहिँ नेता। गाडी सबैलाई नयाँ चाहिन्छ भने बाटो पनि राम्रो चाहिन्छ भन्ने माग चाहिँ गर्न सक्नुपर्छ क्या जनताहरूले। जे थियो मैले त्यही बोलेको थिएँ। यहाँनिर मलाई नराम्रो भन्नेहरू धेरै छन्, मेरो अगाडि आएर भन्नु होला क्या। कार्तिक बजारमा यति राम्रो बाटो छ ल, अरू कुरा नगरौँ न धेरै। हेलो एन्ड नमस्ते, it's me GT Gorkhali tribe. Hope guys सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदम ठिक छु र म अहिले घरमा छु। चुनावको लागि भोट हाल्न आएको गाइस है। भोट हाल्नलाई आएको। दुनियाँ के के हो के के हो अहिले पछि कुरा नि गर्नुपर्छ। मैले ठ्याक्कै घरमा नि आइसकेँ, काठमाडौँबाट बिहान हिँडेको अराउन्ड 2.5 घन्टा जतिमा म यहाँ आइसकेँ। अनि अरू बाँकी त बसमा आउँछन् के के आउँछन्। मेरो चाहिँ बाइक थियो र बाइकमा आएँ होइन। आउँदाखेरि अलिअलि दुःख सुख पनि पाइयो। अब कतिहरू कुराहरू गर्नुपर्ने बाँकी छ यहाँनिर। सुरुमा चाहिँ हामी खाजा खान्छौँ घरभित्र। खाजा यहाँ रेडी छ, खाजा खाउँ है त। पहिला भ्लग सुरु गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूले यहाँनिर महादेवलाई ढोक्न सक्नुहुन्छ। हर हर महादेव। यो चाहिँ हाम्रै घरकै मन्दिर हो गाइस, हाम्रो ड्याडी मम्मीहरूले बनाउनु भएको। अनि यहाँनिर हाम्रो बाइक छ, हेर्न सक्नुहुन्छ। बाइकको हालत यस्तो छ। हाम्रो गाउँको बाटो धेरै राम्रो छ नि त। अनि अघि आउँदाखेरि यो पनि गइहाल्यो, के के गएको थियो। अनि यस्तो छ बाइकको हालत। अनि यहाँतिर यो सब फुटेको छ गाइस। यतातिर नि हेर्न सक्नुहुन्छ, यतातिर पनि फुटेको छ। के छ के छ?
ओ कान्छ, ठिकै छ।
ल तपाईँ यहाँनिर हिमाललाई के भन्ने ल भन्नु, के भन्ने भन्नु नि, यहीँबाट भन्नु न।
खै के भन्नु पर्यो त?
के छ बाबु भनेर सोध्ने, यताउति भिडियो यताउति कुरा गर्ने नि त। अरू कुरो केही होइन कि त्यसले उहाँ बसेर नि यो भिडियो हेर्न मिल्छ नि त।
ए।
अनि हिमाललाई केही भन्नु छ? अब भोट हाल्न आउनु पाउँदैन त्यो, पाउँदैन नि, कसरी पाउँछ त?
आउनु पाउँदैन।
अस्ट्रेलियामा मान्छे आउँछ त। ल हिमाल तँलाई मम्मीले सम्झिएको छ है धेरै, हो कि होइन?
कहाँबाट चुप गर्ने खै देख्नु पनि छैन।
यस्तो गर्नु न, तपाईँले देख्नुपर्छ त, यति गर्नु।
ल मेरो छोरालाई हँ, I love you छोरो ल।
I love you छोरो भन्नु, I love you छोरो भन्नु न। राम्रोसँग बस, आफ्नो केयर गर भन्नु, आफू खुसी हो होइन बिचरा।
अँ त्यही हो। अँ भनेछ।
ल ल ल धन्यवाद। ल भोट केमा, भोट केमा, भोट केमा, भोट केमा, घन्टीमा।
देखाइदेऊ न यता। हँ, घन्टीमा नि। केमा हाल्नु त नि?
Vote for change, vote for nation भन्ने कुरा चाहिँ स्टार्टिङ भइरहेको छ है, सुरुवात भइरहेको छ। यहाँ चाहिँ यस्तो हो, यो हामीले खिच्ने हो अनि यो म युट्युबमा हाल्छु। अनि युट्युबमा चाहिँ हिमालले हेरिरहेको हुन्छ क्या, हिमालले मात्र होइन दुनियाँले हेरिरहेको हुन्छ क्या, बुझ्नुभयो? नराम्रो कुरो केही पनि हुँदैन यसमा, ठिक छ नि? ल खुसी हुनुहुन्छ नि सबै?
तपाईँको मोबाइल यता अगाडिपट्टि देखाउ न।
यतैबाट त देखाउने। अनि के छ बिहान?
सबै ठिक छ, आरामै।
आराम हो? के हो त्यो मासु?
मासु लिएर हिँड्ला
ए साँच्ची हाम्रो घरमा पठ्याङ्ग्री काटेको थियो क्या अघि होइन?
काटेको थियो अनि त्यही भएर लिएर हिँड्ने। अँ 3 पाउ दुईजनालाई, दुईजना भोट अब केमा हुन्छ त्यति बेला कुरो
कति छ मासु यो? कतिजनालाई? दुईजनालाई? भोट केमा? होइन, तपाईँलाई के ठिक लाग्छ?
तर मतलब घन्टीमा।
घन्टी?
अँ
ल ठिक छ।
हो धन्यवाद ल।
घन्टी दुईजना निस्क्यो। म मेरै आफ्नै बुवालाई सोध्छु पहिला। के छ ड्याडी?
घन्टी हाल्छ नि के को भन्नु नि,
तपाईँ त कठोर एमाले होइन भने पहिलाको।
हो नि, कठोर एमाले पहिला।
यता हेर्नु त, यो के हो?
छोडिसक्यो एमाले।
यो के रक्ती होइन? ल ठिक छ। एमाले छोडिसक्यो तपाईँले? यस्तो छ, घन्टीमै हाल्नुपर्छ है।
एमाले छोडेपछि त घन्टीमा हाल्नुपर्छ कहाँ, घन्टीमा हाल्नुपर्छ।
ल ठिक छ। ल सबैको आफ्नो आफ्नो कुरा हो।
तिमी खान्छौ रक्सी? रक्सी।
अनि यो कुरा गर्ने तरिका अब त्यही हो, कसले कहाँ हाल्ने भन्ने कुरा हो। Vote for change, vote for nation, त्यति हो। मेरो लागि यहाँनिर राखिरहनु भएको थियो क्या अहिले, म नखाइकन बसिरहेको छु। यता हेर्नु छ हाम्रो। तपाईँ चाहिँ भोट केमा?
घन्टीमा।
तपाईँ घन्टीमै हो?
के को यहाँ दुनियाँको रगत त्यत्रो बगेको थाहा छैन, लतपतेको थाहा छैन, घन्टीमै हाल्ने हो म त।
ओए घन्टीमै हाल्ने।
अँ।
ल ठिक छ। तिनजना मैले यहाँ पाइसकेँ घन्टीमा हाल्ने मान्छे। 1 2 3 4, के को चारजना। अब म अब के मेरो पछि कुरा गरौँ ल। म त भनि नै हाल्छु मेरो कुराहरू। बाउ आमा सबैजना घन्टीमा कुरा भइरहेछ। अब काठमाडौँबाट मम्मी पनि आउँदै हुनुहुन्छ, मम्मीलाई नि केमा भनेर सोध्नु पर्ने। अब मम्मी यहाँनिर हुनुहुन्न होइन, पछि कुरा हुन्छ। अब यहाँबाट हाम्रो तलको भ्यूहरू जहिले पनि हेरिरहेको हो, तैपनि हेरिदिउँ न, भ्लगमा मजा आउँछ देखाएपछि। टक्क you can see the view, Simle तल टक्क हेर्न सक्नुहुन्छ है। बजारहरू यस्तो छ। अनि यो चाहिँ हाम्रो घर यस्तो छ। यहाँ चाहिँ मैले अघि यो पन्जा चाहिँ धोएर राखिदिएको, यो चिसै छ। त्यहाँनिर धारो अहिले चाहिँ हाम्रो टन्नै पानी आइरहन्छ, धारोमा चाहिँ अहिले टेन्सन छैन हामीलाई। त्यो धारो हेर्न सक्नुहुन्छ। अब पहिला थिएन यस्तो भने अहिले चाहिँ छ, ठिक छ, सबै कुरो ठिक छ। You can C हाम्रो गोठ पनि छ यता, त्यहाँ सानो सानो पठ्याङ्ग्रीहरू छ। के के छ हेर्ने क्या, ल म यहाँ देखाइदिन्छु हाम्रो घरमा के के पालेको छ भन्ने कुरा हो। यहाँ हेर्न सक्नुहुन्छ सानो सानो दुईवटा पाठा छ।
यो त बोकाहरू रहेछ क्या अरे। यतापट्टि हेर्न सक्नुहुन्छ टक्क। यो हाम्रो बाख्रो है, खसी हो यो, खै के छ है हेरौँ त, बाख्रो रहेछ यो। यता त चाहिँ के हो, बोको रहेछ क्या अरे यो। ल ठिक छ, ठिक छ नि होइन? तिमीहरू चाहिँ भोट केमा? पागल हो क्या म यार, आफै आफै बौला जस्तो फिल हुन्छ। ठिक छ, let's see अब अन्ततिर हेरौँ। मासु कटिङ भइरहेछ गाइस, टक्क टक्क हेर्न सक्नुहुन्छ। हाम्रो चाहिँ कति एक बिसौली मासु फिर्ता आयो भने होइन,
ए होस्।
पुरो गरेर के भयो त, हामी खान्छ नि मासु, हामी ल हामी कति खान्छ खान्छ मासु होइन। यहाँनिर रक्ती छ गाइस, ए खाँदैछु म, खान्छु नि उतातिर जान्छु। यहाँ हेर्न सक्नुहुन्छ आगो हाम्रो यति मजाको छ। यहाँ ग्यास पनि छ उता मान्छे है, फेरि गरिब होइन नि हामी, ग्यास पनि छ उता। मान्छेले जे पनि भन्छन् कि फेरि we are not poor, we have everything. अनि यस्तै हो, बेला बेलामा मुड अनुसारले बोलिन्छ, माइन्ड नगर्नु होला। मासु चाहिँ यही हो गाइस। अहिले यो कति छ धार्नीको, कति छ बिसौली, कति छ गाउँमा?
ए धार्मिक बिसौलीको 2200 रुपियाँ धार्मिक नि,
2200 छ नि।
2200। काठमाडौँमा चाहिँ कति पर्छ त्यही बिसौलीको धार्नीको?
3000 जति पर्ला नि।
3000 पर्छ। भनेपछि 800 रुपियाँको डिफ्रेन्ट यहाँबाट गाउँ र काठमाडौँमा 800 रुपियाँ फरक। ठिकै छ। म चाहिँ यता निर्दयको घर जाँदैछु, निर्दय पनि त्यता हुनुहुन्छ। अनि गएर दाइसँग कुरा हुन्छ एकछिन। अनि यहाँनिर हेर्न सक्नुहुन्छ सामानहरू छ। कहाँ हिँडेर पख एकैछिन 2 मिनट रोक्न, कहाँ जान्ला तँ भन्थ्यो।
म उयो गएर आइहाल्छु ढाडे। म यहीँ ढाडे जान हो कि।
के छ तेरो हालखबर?
ठिक छ, ठिक छ, ल ल ल।
सन्चै छस्? यो मेरो यो भनेको चाहिँ सानैदेखि साथीहरू है गाइस, यो चाहिँ कुरा बुझ्नुपर्छ।
म एकछिनमा आइहाल्छु भेट्छ है।
जानलाई तल जाने नै हो, ल बिस्तारो जा है त।
अँ।
अनि हेर जङ्की छ केटो हेर्दै, जेस ठिक छ ल बिस्तारो जा है। ल यो निर्दयको घर बनाउने सामान हो गाइस है, यो हेर्न सक्नुहुन्छ। एसटी इँटा ल्याएर झार्नु भएको रहेछ। अनि यो गिट्टीहरू यस्तो लापरवाही छ। दाइले के गरे त यो, के गरे यो, पैसा तिरेको चिज त के गरेको। अनि you can see the ट्याङ्की पनि छ यहाँनिर पानीको लागि। यो चाहिँ के के बनाएको मलाई पनि थाहा छैन। I don't have any idea of this भन्ने कुरा मात्रै हो। डन्डीहरू यसरी फालेर राखेको छ हेर, फाले चाहिँ होइन है गाइस, यो राखे यसरी हो, राख्दा राख्दा पत्कर माथिबाट आएपछि यस्तो भइहाल्छ। सिम्ले बजारहरू पनि राम्रै देखिन्छ यहाँबाट। भ्यू त फाडी छ नि, भ्यू त के कुरा गर्नु, एकदम राम्रो छ, मजा आउँछ आउनु चाहिँ। पहिले यहाँनिर बाटो हिँड्ने बाटो पनि अलिक डरलाग्दो थियो भने अहिले यस्तो छ बाटो, हेर्न सक्नुहुन्छ। उतानिर चाहिँ घर बन्दैछ है त, त्यहाँ गएर हेरौँ है त। अब हामी चाहिँ घरको जङ्सनमा आइसकेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ हाम्रो निर्दयको बाइक मजाले छोपेर राखेको छन् बुढाले। नयाँ छ, टलक्क छ, नयाँ हुन्जेल मात्रै हो, पुरानो भइसकेपछि वास्ता हुँदैन, यतिकै फालेर राखिदिइहाल्छन्। ए हेर्न सक्नुहुन्छ है, तल त्यहाँ तलतिर नि घर छ होइन, उतातिर नि टक्क हेर्न सक्नुहुन्छ। त्यो तल पनि हाम्रै यहाँनिर दाइ निर्दयहरू सबैको हो। यहाँनिर घर बन्दैछ जग, you can C. ल यस्तो रेडी हुँदैछ। यहाँनिर निर्बहादुर खत्री भने को? मैले चिन्दैन है निर्बहादुर खत्री को। यहाँ यो घरको साहु को हो? थाहा छ कसैलाई थाहा छ? यो घरको साहु म चिन्दैन कि फेरि गाह्रो छ मैले।
यो घरको साउ चाहिँ लोकबहादुर खत्री हो, म चाहिँ उहाँको माइलो छोरा।
माइलो छोरा लोकबहादुर खत्री कहाँ हुनुहुन्छ मेरो ठुल्बा? ठुल्बा नमस्ते। सन्चै के खाएर खै देखाउँदा सिस्नु हो यो? ए ल लोकल खाने कि ल ठिक छ।
फोन गरेको सिस्नो खाना भनेर तेरो बुवालाई फोनै उठाएन।
को ड्याडीले? ड्याडी काम गर्दै छन् नि हो?
हिजो बेलुकै गरेँ।
ए हिजो बेलुका थाहा छैन। ठुल्बा नमस्ते, आराम हुनुहुन्छ? खाँदै सिस्नु ढेँडो ठिक छ नि? अरू त अब नयाँ घर बन्दैछ त, अनि टक्क मजा आउने भयो नि त अब है। ल ठिक छ ल।
यसपालि दसैँमा यता
छोराहरू धेरै हुनु नि, कोही न कोहीले त गर्छ नि त है, तर कोही न कोही नभनौँ गरेको छ नि।
ओए
तल पनि घर छ गाइज, हेर्न सक्नुहुन्छ।
भाइ, यसपालि दसैँमा यहाँ घरमा नि फेरि माथि हामी बस्नलाई छुट्टै प्यासेज बन्छ।
हजुर यहाँ सक्छ?
ब्रदर सुट, मैले ब्रदर सुट भनेर त्यो अस्ति हालिदिएको थिएँ, तेरो र कान्छाको फोटो 181 भ्यू पुगेको
181 जम्मा?
थियो स्टोरीमा।
आमै दाइ स्टोरी, ओ स्टोरीमा दामी। ल त्यसो भए ठिक छ ल, एकछिन गफसप हुन्छ हाम्रो यहाँ है त। अब टक्क सोलिङ गरेर पानी सानी हेर्न सक्नुहुन्छ। टक्क पानी लगाइसकेपछि चाहिँ यहाँनिर यो पानी लागेको चाहिँ के कामको लागि? माटोहरू दबाउनुलाई? माटोहरू दबाउने अनि पछि माथिबाट ढलान हुन्छ होइन? ल त्यसो माथिबाट ढलान हुन्छ पछि। कति बाई कति रे यो कोठाहरू? 12 बाई 12 अनि प्यासेज हुन्छ होला होइन, बिचमा प्यासेज। कति तला उठ्दैछ यो? कति तला? 2 तला। कति तला उठाउला दाइ? 1.5 तला। ल ठिकै छ, ठिकै छ ल, जति तला भयो पछि थप्न पनि मिलिहाल्छ नि होइन।
तर यहाँ ठिक छ कि यो पुरानो ठाउँ टक्क भस्मी जङ्गल भन्छ होइन माथि, भस्मे ए भाङे, सरी भाङे वन मासतिर, भस्मे त उता हो, म अलिक मिस्टेक भयो त, ए बिर्सिन्छ क्या बेला बेला।
भागे घर यसरी बन्छ भाइ, घर यसरी बन्छ होइन, यो दुईवटा कोठा, यहाँबाट ढोका, यहाँ एउटा कोठा बस्छ, अनि त्यहाँबाट चाहिँ भर्याङ
हजुर अँ अँ यताबाट माथि।
र टोइलेट बाथरुम त्यहाँ, अनि माथि गएर याल बन्छ, अनि बाहिर यस्तो माथि हामीलाई बस्नलाई यसरी माथि, अनि माथि एउटा सानो टोइलेट बस्छ।
अँ केही डिजाइन केही छ तपाईँसँग?
छ
कहाँ छ हजुर?
दिमागमा,
ए thank you.
दिमागमा छोरी हो।
छोरी होइन? छोरी, अङ्कलमा अङ्कल नमस्ते।
नमस्ते गर।
यहाँ चाहिँ गर न, सबैजनालाई नमस्ते गरिदियो। ल छोरी है, दाइको छोरी।
त्यस्तो छ
दुध खाँदैछु गाइस, लोकल प्योर है।
भैँसीको, भैँसीको पनि देखाइदियो बाबु।
टक्क भैँसीको त नि दाइ, अनि अरू त कहाँ होइन दाइ, तपाईँले के बुझ्नु किन हाँस्यो?
को आयो? आउँदै गर्छ त।
ए उता बसहरू गइरहेको छ, टक्क हेर्न सक्नुहुन्छ। गाउँको फेरि कस्तो दामी छ कि भ्यूहरू पनि है, मस्त छ। उता पर के बनाएको दाइ? उहाँ पर त्यो ठुलो बिल्डिङ के हो त्यो?
त्यो भाइको
हाइड्रो हो? अबै गाउँमा त हाइड्रो त कति बन्यो त, बाटो मात्रै नबन्दो रहेछ।
बाटो मात्रै नबनायो हो, अब बन्छ।
हाइड्रो त कति बन्छ बन्छ होइन त? वा दुध त क्या दामी यार। भोट केमा?
घन्टीमा
घन्टीमा। तपाईँको? फेरि सोचेर बोल्नु है, यो त फेरि युट्युबमा आउँछ, सोचेर बोल्नु।
युट्युबमा आउँछ, सबैले हेर्छ तपाईँको।
बोली कहिले फिर्ता आउँदैन, बोली फिर्ता लिनु मिल्दैन नि फेरि।
केमा ल भनिदिनु त।
घन्टीमा होइन त? सानले भन्नु, नडराइकन, के भयो, केही फरक पर्दैन।
उता के डराउनु? किन डराउनु? कसरी आइरहेछ? ओ हो साथी, तपाईँ केमा भोट?
होइन मैले भन्नु खोजेको हाम्रो एकचोटि यो भिडियो बनाएर हालिसकेपछि यो अब हतपत डिलिट गर्न मिल्दैन नि त, अनि एकचोटि खिचेको कुरो यो बसिरहन्छ। त्यही भएर हामीले बोल्दाखेरि होस पुऱ्याउनु पर्छ भन्ने कारण यही हो क्या। भोट केमा भन्दाखेरि घन्टीमा होइन त तपाईँहरूको? ल ठिक छ। अनि उ त कुना दाईको केमा भोट? ढुवाङमा।
बाहिर तलतिर जाउँ
यस्तै सोचेर बोल्नुपर्छ, त्यही भएर एकचोटि बोलिसकेपछि त्यो फिर्ता लिन गाह्रो हुन्छ नि त गाइस।
होइन।
त्यही भएर एडिटिङ त मेरो हातमा फरक त पर्दैन तैपनि होइन। यहाँ बाइक घुम्दैछ हाम्रो, कहाँनिर जाने थाहा छैन।
बाइक सोध्छु क्या, यति सानो बाटो पनि घुमाइदिने यार बाइक त।
हजुर घुमिहाल्छ नि दाइ, पख्नु है म तान्छु ल। दाइ उसै डल्ले, झन् बाइक पनि डल्ले छ है। कस्तो अगाडि जानु दाइ, अगाडि बिस्तारै बिस्तारै। ओके ल आउनु त, 160 स्पिड।
जान्छ जान्छ बाबु जान्छ।
ल भयो नि त। अनि ओके जय बाबा विश्वकर्मा। ल let's go. ल हामी जाँदैछौँ कहाँनिर जान, अब जानलाई कहाँनिर चाहिँ मलाई थाहा छैन होइन, हिँड्दै गरौँ हिँड्दै।
अब हिँडौँ न, हिँड्दै जाँदा कहाँ पुगिन्छ पुगिन्छ।
र बाटो हाम्रो यहाँ अधिकारी भेनाको घरमुनि चाहिँ बाटो खत्तम छ, त्यहाँनिर त दाइ यार मेरो बाइक पनि क्या उफ्रेर चिप्लिरहन्छ भने त्यहाँ त।
मेरो साइलेन्सर कुचेको थिएँ अनि
त्यहाँ यो नयाँ बाइकको साइलेन्सर कुच्च्या, मुटु कुच्चे होला है एकछिन त।
मैले फेरेँ नि।
साइलेन्सरै फेर्दा ऊ इन्सुरेन्स थियो हेर्नु त, मेरो बाइक थोत्रो भएर बसेको छ मास्तिर, डिस्प्ले डाई सबै ब्लाङलुङ गइदियो नि त।
इन्सुरेन्स त्यो
ठिकै छ गाइस, बाटो हेर्न सक्नुहुन्छ, you can see the road है। यो चाहिँ टर्निङ भएर यहाँ मेरो घरनिर चाहिँ यहाँ ढलान भएको छ। यहाँनिर बाटो हेर्न सक्नुहुन्छ, बाटो एकदम झोले छ है, बाटो चाहिँ यस्तो छ बाटो। यो बाइकको लागि चाहिँ बनेको बाटो होइन यो, लाइक बाइकलाई त हुँदै हुँदैन कि यो बाटो।
म यसलाई कार्तिके
अनि यहाँनिर हेर्न सक्नुहुन्छ त्यहाँ हाम्रो कमल दाई हुनुहुन्छ, कमल दाई घर यता, कमल दाईको छोरो, यो कमल दाईको छोरो भतिज।
यहाँ भने
ल ठिक छ, let's go.
कार्तिके हाइड्रो पावर देखाइदिए।
ल अघि ठ्याक्क उनी गएछ कि मेरो त स्टोरेज फुल भएर राखिदिएँ मैले गोजीमा। अब दाईकोबाट सुरु गरेँ, जस दाई भएको फाइदा चाहिँ यही हो ल, दाईसँग त्यही पनि 17 Pro Max। म भाग्यमानी छु कि उता बिहेको भ्लग गर्ने बेलामा कोपिलाले मोबाइल दियो, अब गाउँमा भ्लग गर्ने बेलामा दाईले दिने हो।
यो हाइड्रो पावर देखाइदिए।
यो हाइड्रो पावर त देखिरह नि त है, पहिल्यैदेखि घरबाट देखाइरह हुन्छु म।
ए
यहाँ हाइड्रो पावर छ, हाइड्रो पावरको अगाडि बाटो चाहिँ चार हात उफ्रिने खालको छ। धन्न नयाँ बाइक भएर मात्र आवाज त्यति नआएको हो। त ठिकै छ, you can see the road है, खत्तम छ। बिस्तारो दाइ, बिस्तारो आरामले खङ्रङ खङ्रङ गरिहाल्छ नि दाइ।
नत्र थङ्ग्रङ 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 गर्छ नि। अझ सिङ्गल त होइन, पछाडिको त्यो सक छ नि हचक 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 खरङ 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 गर्छ नि।
अँ हो र आमा, त्यो सिङ्गल भएर चाहिँ अलि गाह्रै हुन्छ।
हो
सिङ्गलमा त अब डबल भएपछि त प्रेसर पऱ्यो, उफ्रिँदैन होइन, त्यो अब सिङ्गल भएपछि उफ्रिन्छ क्या दाइ बढी।
तर पऱ्यो।
ल यही हो गाइस, पछाडि उता you can see the डाँडे, पारिपट्टि डाँडे छ है। हामी अब कहाँ जान लाग्छ थाहा छैन, हिँड्न चाहिँ हिँडेको छ। सिम्लेको रोड यस्तो छ। अनि यहाँ चाहिँ हाम्रो वडा अध्यक्षको घर चाहिँ यता हो, यहाँ टक्क हेर्न सक्नुहुन्छ, यहाँ वडा अध्यक्षको घर हो। यहाँनिर त अब दुई चारवटा बाइक भइरहन्छ। ओ है, सबैजनालाई नमस्कार है।
Hello guys, hello guys,
ल ठिक छ, हेलो गाइस।
यही हो बाटो यस्तो छ, हेर्न सक्नुहुन्छ। बाटो चाहिँ अब अलिकति चाहिँ राम्रै छ, कति ठाउँमा अब के छ भने यो बाटोमा चाहिँ यस्तो यो गिटीहरू यो हेर्न सक्नुहुन्छ छेउछेउको यस्तो अलिकति धेरै छ। बाइकहरू हिँड्दाखेरि चाहिँ हामीले बिस्तारो लिएर हिँड्नुपर्ने हुन्छ, चिप्लेर लड्न सक्छ। गाडीको लागि दामी छ यो बाटो। जलबिरेबाट यताको बाटो राम्रो छ, जलबिरेबाट उता ध्वस्त छ। भनिसकेपछि अल ओभर हेर्नु पर्दाखेरि म्याक्सिमम् चाहिँ कच्ची बाटो छ कि के हो?
ढाँडेबाट उता पनि उनै छ, राम्रो छैन, खतमै।
खतमै छ, कच्ची बाटो हो। अब के कच्ची बाटो भने कतिपय राम्रो पनि छ, तर म्याक्सिमम् कच्ची बाटो हो। यहाँनिर हेर्न सक्नुहुन्छ हाइड्रो व्यवस्थापन भइरहेछ, यहाँ हाइड्रोको ठुलो हाइड्रो बन्दैछ। अनि हाइड्रो पनि फेरि यही ठाउँमा एउटा दुईवटा तिनवटा भइसक्यो क्या, तिनवटा मात्र हो कि अझै छ?
ढाँडेमा छ नि त एउटा चारवटा।
चारवटा। त्यो ढाँडेमा एउटा भयो होइन, हाम्रो घरमुनि एउटा भयो, दुईवटा भयो होइन, योसँग तिनवटा भयो नि त। अब त्यही हो, हाइड्रोहरू पनि बनिरहेछ है। अब डेभलप त हुन्छ कि हाइड्रोले अब गरेको काम अनुसारले बाटोहरूमा नि अलिअलि आफ्नो आफ्नो ठाउँमा आफ्नो क्षेत्र त्यो आफूले बनाएको ठाउँतिर पनि अलिअलि हेरिदिँदा चाहिँ राम्रो भन्ने कुरा हो। त्यही हो गाइस, यहाँ दोबाटे मन्दिर हेर्न सक्नुहुन्छ टक्क। अब कतिजनाले ढोग्दै हिँड्ने मन्दिर हो, टक्क दर्शन गर्नु है पज गरेर। अब यहाँनिर बाटो अलिकति बिजोग छ, यहाँनिर हेर्न सक्नुहुन्छ यहाँ टक्कै यस्तो छ। यहाँ वान वे सिङ्गल वे छ, बस मात्रै छिर्छ है, बसको लागि चाहिँ बस मात्रै छिर्छ। यहाँबाट पहिरो गएको थियो, यो रोड यहाँबाट सिधा हेर्न सक्नुहुन्छ, त्यहाँनिर लेन छ, त्यहाँदेखिको यो सिधा थियो भने यो पहिरो गएको छ। अब यहाँ तलबाट जालीबाल त उठाइरहेको छ, जालीबाल लगभग यहाँबाट माथिसम्मै उठाउनुपर्छ। अब कति टाइम लाग्छ के लाग्छ, अहिले मैले यो खिचेर हालिरहेको छु। आज चुनावको अघिल्लो दिन हो भनिसकेपछि यो बाटो कति टाइम लाग्दो रहेछ बन्नलाई हामीले हेर्नुपर्ने हुन्छ। अनि खोलाहरू त हाम्रो एकदम खोला नाला सफा छ, हेर्न सक्नुहुन्छ। गाउँतिर खोलाहरू एकदमै मजाको हुन्छ। ल यही हो खोला माथिको बाटो यस्तो छ है त। यहाँ अगाडि घर छ, तर यो बिजोगै भयो क्या, यो चाहिँ बन्नुपर्ने हो चाँडै। यहाँनिर हाम्रो दाइको घर हो होइन, दाइ यहाँ हुनुहुन्छ। अनि दाइलाई सोधिदिउँ न, दाइहरू अब यहीँनिर बस्ने मान्छे कतिको चाहिँ के भइरहेछ कस्तो भइरहेछ, पीडादायक त अब दाइहरूलाई हो होइन, हाम्रो घरमा त त्यस्तो छैन, तर हामीले बोल्नुपर्ने कुरा हुन्छ किनभने हाम्रो गाउँ हो। कति भयो अरे साँच्ची दाइ?
यो त 4-5 वर्ष अगाडिदेखि कुरा हो यो।
4-5 वर्ष
पोहोरदेखि चाहिँ एकदम घरै जाने अवस्थामा पुग्यो।
घरै जाने। अनि यस्तो मान्छेले खाइ नखाइ गरेर दुनियाँ गरेर घर बनाएको हुन्छ, अनि सबै यो तलतिरै गयो भने त अनि मजा आएन नि त। के भएको भने हामीले त्यही भएर यसपालि चाहिँ राम्रो हेर्नुपर्छ दाइ होइन।
एकदम
अब तपाईँलाई को भनेर चाहिँ म सोध्दिनँ, किनभने यस्तो कुराहरूले पछि अप्ठ्यारो पनि पर्न सक्छ। तर जसलाई दिए पनि राम्रोलाई दिनु, अनि यो काम गर्न सक्नेलाई दिनु क्या, यो काम गर्न सक्नेलाई, बुझ्नु नि दाइ।
एकदम
तपाईँलाई दाइ भएर मैले आफ्नो पर्सनली रिक्वेस्ट, जे हुन्छ राम्रोको लागि हुन्छ, तर राम्रोलाई हाल्नु, जसले तपाईँको यो काम गर्न सक्छ त्यो मान्छेलाई हाल्नु क्या दाइ है।
एकदम एकदम एकदम। नमस्ते। ओके, एकदम एकदम।
कति कति भोट छ तपाईँको घरबाट?
हाम्रो 5 वर्ष।
5 भोट छ। मजाको होइन है फेरि, यो चाहिँ अलिक ध्यान दिनुपर्छ यो कुराहरूलाई, होइन त दाइ?
एकदम।
ल धन्यवाद दाइ है। हामी यहाँनिर साङबोटेको हस्पिटल साइडमा आएका छौँ। हस्पिटल बनेको रहेछ, एकदम खुसीको कुरा हो। हाम्रो ठाउँमा टक्क हस्पिटल यतिको पालिकाले बनायो नि यो, के अरे पालिका के अरे प्रदेश के अरे तपाईँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन यार, सरी गाइज है, त्यसको लागि मलाई थाहा छैन।
थाहा छैन मलाई त,
तर हस्पिटल बबाल बनाएर रहेछ। यहाँनिर गाडीहरू राख्ने ठाउँ यता रहेछ, हेर्न सक्नुहुन्छ। जलबिरे प्राथमिकता स्वास्थ्य केन्द्र बलेफी 1 जलबिरे सिन्धुपाल्चोक है त, 2073मा स्थापित भएको रहेछ। तर जे होस् हस्पिटल चाहिँ बाहिरबाट हेर्दा चाहिँ गजबको छ है, गजबको गाइज। ल हस्पिटल मलाई चित्त बुझ्यो है यहाँको चाहिँ हस्पिटल बनेको देख्दा। अब यहाँ कतिजना दुईजना डक्टर छन् रे भन्ने कुरा मैले सुनेको छु, दुईवटा डक्टर। अनि त्यसपछि अब इक्विपमेन्टहरू चाहिँ ल्याउँदैछन् रे, इक्विपमेन्टहरू अब ल्याएपछि पछि अब बजेट पनि छुट्याएर राखेको छ भन्ने कुरो मैले अहिले सुनिसकेको छु। अनि लाइक यो कहिले अब हुन्छ, एक वर्ष अगाडि सम्पन्न भएको रहेछ यो, त्यही कुरा सुनेँ मैले अघि। अब यसको लागि इक्विपमेन्टहरू चाहिँ अब प्रपर इक्विपमेन्टहरू चाहिँ आउँदैछ, त्यसको लागि बजेट छुट्याएको छ भन्ने कुराहरू तपाईँले सुन्नुभयो नि होइन?
मैले सुने।
साँच्ची छ है फेरि यहाँ मैले त्यो जे पायो त्यही बोल्दिनँ। अब यो यत्तिको भएको छ भने, यत्तिको यो बनेको छ भने चाहिँ यो हाम्रो लागि गर्वको कुरा हो, किनभने यही ठाउँमा पहिले मेडिकल थिएन, अहिले यत्रो हस्पिटल छ भनेपछि यो चाहिँ एकदम राम्रो कुरा हो। जसले गर्नुभएको छ एकदम धेरै धन्यवाद, एकदम राम्रो काम गर्नुभएको छ तपाईँहरूले, जसले गर्नुभएको हो, तर एकदम राम्रो छ। ल ठिक छ, अब हामी यताउति अब हेर्दै जान्छौँ, हस्पिटल हेर्न आएको कि यहाँनिर हामी अब जाने नि त। Okay let's go. सही हो, बाइक कुदाउँदैछु टक्क, एभेन्जर बाइक, मजा आयो है, मजा आयो है मलाई। ल सही हो, सही हो, यत्तिको हुनुपर्छ क्या। तर बाटो पनि यत्तिकै भइराखेको भए यस्तो बाइकहरू त कहिल्यै पुरानो हुँदैन थियो जस्तो लाग्छ क्या मलाई। बाटोहरू अब खतम छ कहाँनिर, अब एउटा ठाउँमा ड्याङ्ग पऱ्यो भने अगाडि सक ब्ल्याङ्गै जाला भन्ने तनाव।
अलिकति झड्का दिएर चलाए चेन चुटेला भने तनाव दुनियाँ हुन्छ। यतिको बाटो हो भने चाहिँ कम मजा आउँथ्यो, काइता हुन्थ्यो क्या। यहाँनिर घच्याक्क छ, हेर्न सक्नुहुन्छ है। ए यो चाहिँ यस्तो कुराहरूमा चाहिँ के हुन्छ भने मान्छेहरूले चाहिँ ध्यान दिनुपर्छ। अनि यस्तो कुरामा ध्यान दियो भने लड्दैन, नत्र तलतिर खोलातिर पुग्छ त्यो बाटोमा। सही हो, ढलान पनि छ यता। तर यो बाटो चाहिँ यहाँनिर चाहिँ राम्रो गरे है। पहिला यस्तो पानीले यस्तो बिगार्थ्यो यो बाटो, पहिलाको खत्तम बाटो थियो यो, अहिले चाहिँ राम्रो छ है। मलाई चाहिँ एकदम राम्रो लागिरहेछ। अब यहाँबाट म यहाँ त केही देखाउँदिनँ, उता माथि हाम्रो जुन अधिकारी भेनाको घर, अहिले मैले कमल दाईको घर रोकेको थिएँ नि, हो त्यहाँनिरबाट चाहिँ उकालो चढ्दाखेरि देखाउँछु कतिको अप्ठ्यारो कतिको स्ट्रगल हुन्छ भन्ने कुरो चाहिँ त्यहाँबाट हेर्नुपर्छ गाइज है त। यो चाहिँ हाम्रो ढाँडेबाट याङ्लाकोट चढ्ने बाटो है गाइज। यो याङ्लाकोट चढ्ने बाटो हेर्न सक्नुहुन्छ। यहाँनिर गाडी त लोड गाडी आयो भने त यो चाहिँ पल्टेला जस्तो हुन्छ। यो बाटोहरू यस्तो ध्यान दिनुपर्ने कुरा हो, खोइ छैन है, के भन्नु। कहिलेकाहीँ त मेरो भोट गलत गयो कि क्या हो जस्तो नि लाग्छ भने मलाई त, किनभने यो लेक जाने बाटो हो नि त यार, गाउँतिर जाने बाटो हो, यस्तो ध्यान दिनुपर्ने यस्तो कुराहरूलाई। यहाँदेखि हेर्न सक्नुहुन्छ बाटो यस्तो झ्याम्पा छ, मजाले यसरी चढाइदिउँ। यसको ग्राउन्ड क्लियरेन्स धेरै छैन यो बाइकको, फेरि गाह्रो हुन्छ गाइज। हाइड्रोको अगाडि बाटो यस्तो छ ल, हाइड्रो अगाडि के भन्नु, मेरै घरमुनिको बाटो के फेरि यो, लाजै मर्दो। हेर डबल रोड भएर चाहिँ अलिक मजाले चढ्यो होला, नत्र त यस्तो चिप्लिन्छ। यहाँ त ठिक छ, तै चढ्छ। यहाँ माथिको अब त्यहाँ माथि देखाउँछु म अहिले। अघि आउँदा आउँदै खिचिरहेको थिएँ, त्यति बेला स्टोरेज गयो। अब ओह्रालो झर्दाखेरि त अब बिस्तारै ल्याउन नि मिल्छ, उकालो जाँदा कति मार पर्छ, पेल्नै पर्छ, बाध्यता छ। दाइको नयाँ बाइक के चलाउनु त चलाइरहेको छु है। ल हेर्न सक्नुहुन्छ यो बाटो। अनि स्किल चाहिँ चाहिन्छ है यतिको चलाउनलाई, नत्र हुँदैन। स्किल भएन भने सक्दै सक्दैन बाइक चलाउने यहाँनिर। आमामामा राम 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 भन्दै आउनुपर्ने हुन्छ। अनि नयाँ बाइकको त्यो सकको अब झ्याक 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 आउनु थालिसकेको छ भनेपछि हाम्रो बाइकहरू त अनि धुल्लो हुँदैन त। यहाँनिर पनि पहिला एउटा ठुलो ढुङ्गा थियो नि त है, अहिले त्यो ढुङ्गा चाहिँ देखिँदैन रहेछ। ठिक छ ल। ए नयाँ बाइकको गाँड भइरहेछ। आहा ल यहाँबाट चाहिँ ढलान छ। यहाँ चाहिँ पहिलादेखि पानी धेरै बग्ने, अनि बाटो नि सानो, अनि गाडी यो टर्निङ त अब सानो छ, नचढिदिने के। अनि अहिले चाहिँ यत्तिको छ। सर हेर्न सक्नुहुन्छ, मेरो घर पनि आइसक्यो। यति हो ल, मेरै बाइकको छेउमा राखिदिउँ न होइन।
हुन्छ।
ल घर आइपुग्यो। हामी जाँदैछौँ अब कार्तिके है, कार्तिके जाँदैछौँ। कार्तिकेमा चाहिँ हाम्रो इन्द्र दाईको गाडी आउँछ। तपाईँहरूले भन्नुहुन्थ्यो कति बेलादेखि चाहिँ तपाईँहरूले भन्नुभएको छ कि इन्द्रको गाडीमा भ्लग चाहियो, भ्लग चाहियो भन्दै हुनुहुन्छ। फाइनल्ली आज चाहिँ तपाईँहरूको ड्रिम पुरा गर्नलाई हामी जाँदैछौँ। अनि this is the way of गाउँघर होइन, यो छुट्टै मजा छ। निर्दयलाई चाहिँ मैले क्यामराम्यान बनाइदिएको छु, यहाँ दाइ हेरेर आउनु बिस्तारो, फेरि कन्टेन्ट हुन्छ है। अनि यही हो बाटो, कहिलेकाहीँ उकाली ओह्राली गर्नुपर्छ, हामी यही हो रमाइलो गर्दै हिँडिरहेको छ। तर सानोमा यही बाटो यत्तिकै नै हामी हुर्केको हो नि त होइन। अब टक्कै यसरी हिँड्दै मजा, पहिला पहिला त खुर्र यत्तिकै दौडिने बानी थियो भने अहिले चाहिँ अलिक छैन। अनि भोलि हामीलाई चाहिँ एकदमै गाह्रो हुनेवाला छ भोट हाल्न जाने दिनमा होइन, एकदमै गाह्रो हुनेवाला छ। तैपनि we will do struggle होइन, के छ र केही चेन्ज गर्नको लागि त हामी अफकोर्स हामीले गर्ने नै छौँ। अनि निर्दयलाई हेरौँ, दाइ चाहिँ अहिले यसरी बस्नु भएको छ।
हेलो हेलो गाइस,
अब के गएर ह्यान्डसम हुने नि त।
हो
ल अब दाइ चाहिँ अब गएर चाहिँ दाइ ह्यान्डसम हुने कुरा छ। अनि दाइ ह्यान्डसम हुने कुरामा चाहिँ म पनि समर्थन भएर चाहिँ हामी घरतिर जाँदैछौँ। त्यहाँ गएर दाइले ड्रेस चेन्ज गर्नुहुन्छ, अनि इन्द्र दाइ पनि आउँदैछ। भनिसकेपछि अराउन्ड 15-20 मिनटमा त अब आइपुग्छ होला दाइ पनि। अनि हामी पनि त्यति बेलासम्म रेडी भइसक्छौँ गाइज है त।
यता यता
ओके यताबाट ल बाटो चाहिँ कहाँ कहाँ हो हेर्न सक्नुहुन्छ, सही हो। ल यहाँ के रोप्ने गरेको छ दाइ यहाँ?
यहाँ अब मकै,
अब मकै रोप्ने बेला भइसक्यो।
अब मैले यहाँ चाहिँ होइन, अब एभोकाडो र सुन्तला लाउने पुरै 6 रोपनीमा चाहिँ मैले चाहिँ प्लानिङ गरेको छु।
लाइक फ्रुट खेती, फलफुल खेती।
अब जेठबाट एभोकाडो र ट्राई गरौँ, let's see.
ओके यहाँ हुन्छ, ट्राई गरौँ न पहिला होइन। ट्राई गरेपछि नहुने के छ र, नथिङ is impossible. खाना खाएर कस्तो गाह्रो नि भइरहेछ, अनि नुहाएर पनि आइदियो गाइस। जाउँ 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 अब जाउँ ल, मलाई एकदमै हतार छ, त्यो बस कतिखेर आउला र चढेर जाउँला जस्तो भइसक्यो। हाम्रो बस आइसक्यो है। के भन्दैछ दाइ? आउँदैछ दाइ, आइपुग्यो बस हाम्रो गाइज है। अनि के छ, आउँदैछु म एकछिन। ल बस आइपुग्यो फाइनली हाम्रो है।
बस आइपुग्यो, अब जानुपर्छ। गाडीभित्र गीत बजिरहन्छ, कपिराइट लाग्न सक्छ, त्यही भएर हामी अलिकति सतर्क है यो कुरामा चाहिँ। उता माथिबाट दाइ आइपुगेको छैन कि फेरि, अब दाइ पनि आउँछ, ठिक्क हुन्छ। अब गाडीभित्रको सिन यस्तो छ है हाम्रो, चलिरहेछ ढाडे अब प्रवेश हुँदैछ यतातिर। ल निर्दय अङ्गुर ल्याउनु त, किन पखाल्नु? ल हेर्नु सक्नुहुन्छ जनताहरू गाडीमा भोट हाल्न आएको, सबैजना भोट हाल्न। यो कुन पार्टीबाट आएको दाइ? ताराबाट आएको। ताराबाट। तपाईँहरू तारा हो सबैजना? सबैजना हात उठाउनु त घन्टीमा भोलि झुक्केर कसले भोट हाल्छ?
कसैले नै हाल्दैन, सबैजना हात उठाउनु त।
हात उठाउनु ल, को को हो ल?
के सबै घन्टी हो ल हेर्नु त।
छैन। ल ल, यी प्योर प्योरहरूले मात्रै उठायो, कट्टरहरूले उठायो, अरूले छैन। ठिक छ, घर जानलाई त जसो गाडीले लिए नि हुन्छ, केही फरक पर्दैन। ल गाइज, आफ्टर लङ टाइम हाम्रो आफ्नै गाडीमा है अहिले चाहिँ। के झर्नु थाल्यो त मान्छे त यार। तारा गाडी यही हो बिहान गाह्रो छ। तारा गाडी उता, भोटु गाडी उता छ। ल ठिक छ, ल यता अर्को गाडी रहेछ। जाम यस्तो भइरहेछ गाइज। यहाँ भीष्म अङ्कल गाडी छ। यो कुन चाहिँ पार्टीबाट आएको यो गाडी चाहिँ? तारै हो क्या होइन? ल भीष्म अङ्कल गाडी पनि ठिकै रहेछ, ल राम्रै रहेछ गाडी त। अब त्यहाँनिर हाम्रो गाडी नै अब निस्किन्छ, अब जानुपर्छ कार्तिके गाइज। गाडीमा अहिले मान्छे टन्नै छ, कुराहरू गर्दै जानुपर्छ है। अब के के चाहिँ हुन्छ त let's see. अब धेरै पछि गाडीमा आएको भएर नि मलाई एकदम रमाइलो लागिरहेको छ हाम्रो गाडी। ल कहाँबाट चिसो पानी एउटा यहाँबाट, ल यहीँ पाइहाल्छ। पानी दिनु एउटा चिसो, अलि छिटो गर्नु। हामी आइपुग्यो कार्तिके, यहाँनिर हेर्न सक्नुहुन्छ। अब बिस्तार जानु ल, फेरि नबिर्सी तारामा हाल्नु नि भोट तपाईँहरू त।
च्याम्मै नि तारामा।
तारा गाडी हो नि त यो, त्यही भएर भने नरिसाउनु है फेरि, मैले मजा गरेँ है, हाम्रै गाउँको लागि हो।
होइन, किन रिसाउनु भन्दा नि।
तपाईँ पनि तारा हो? ल यहीँ झर्ने हो।
तारामा है दिदी, तारामा।
अहिले बारम्बार भनेर पठाउनु पर्छ है, नत्र त फेरि बिर्सिन्छन्।
फेरि बिर्सिनु होला, ताराको गाडीमा आएर फेरि
मलाई ठिक छ नि?
गयो भने तपाईँहरूलाई फेरि।
मार्टिन हेर, मार्टिन हानेर आएछ बुढो फेरि। ए कार्तिके अरू त कहाँ तलै झर्ने हो क्या हो? ल जय दाइ, तल तल बस पार्क। एकछिन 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 है, यस्तै छ।
ढोकाले तान बाबु, डन्डिया समात, डन्डिया समात, डन्डिया।
ढोका म तान्दिन्छु, मलाई खासै थाहा छैन नि त। ल हाम्रो इन्द्र सरकार कस्तो यार, तपाईँको त कसम यति माग छ नि। अब गफ त मैले हाने होइन नि, तपाईँलाई थाहा छैन। जसले पनि इन्द्रको बसमा भिडियो चाहियो, इन्द्रको बसमा भिडियो चाहियो, इन्द्रको बसमा भिडियो चाहियो। अब छु म यहाँ।
गर्मी छ, कार्तिक आइपुग्यो, गर्मी।
हामी कहाँ जाने कुरा छ, ल प्लानिङ यहाँ सुनाइदिनु त।
हामी अब चैतको पहिला धमुतिर जान्छौँ भन्ने कुरा भइरहेछ।
कुरा भइरहेछ, 90% स्योर छ, 10% चाहिँ अलिकति भन्न सकिँदैन।
अनि स्योर छ।
एकछिन झर्दैछ अरे। ल ठिकै छ गाइज, अब यहाँनिर यसो
अनि त्यहाँबाट हामी तातो पानी जान्छौँ चैत महिनामा।
तातो पानी पनि जाने, तातो पानी पनि जान्छ अरे।
तातो पानी नुहाएर आउने, टक्क जिउ जम्मै पखालेर। त्यही हो।
गएर दशा फालेर आउने उता होइन। हेर घाँटीमा जन्डिस हेर, के हो इन्द्र, के हो बस चलाएर पनि यतिको हुन्छ ल। गाइज यहाँ हेर्न सक्नुहुन्छ, बस चलाएर
अहिले सुन भनेको जसले पनि लाउँछ भाइ।
हामीलाई गाह्रो थियो नि त दाइ। कार्तिके बजारको बाटो हेर्न सक्नुहुन्छ, कार्तिके बजारमा यति राम्रो बाटो छ ल, अरू कुरा नगरौँ न धेरै।
भोट हालिस
भोट हाल्छ। कार्तिके बजारको बाटो कति राम्रो छ है। ल ठिक छ, सट्ट हेर्न सक्नुहुन्छ क्या राम्रो देखिने। पहिला पहिला चाहिँ त्यो 7 प्लसबाट भिडियो सुट गर्ने भएर पनि होला त्यो क्याबिनमा बस्दा यति राम्रो देखिँदैन थियो, अहिले त वाउ छ नि, के गर्ने। अनि
यता झरी छ र सब बस्दा झरौँ है।
यो बच्चा बच्चाहरूले पनि भोट हाल्न मिल्थ्यो भने नि त है, ओइ बच्चा बच्चाले पनि भोट हाल्न मिल्थ्यो भने कतिजना किनबेच भइसक्थ्यो होला है
आमा बच्चा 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 के भन्छ थाहा छ? सबभन्दा पहिला बच्चा घन्टी भन्ने हो।
अहिले होइन। धेरै धेरै ठाउँमा सुनेको छु मैले। ल ठिक छ, हाम्रो बस पार्क नि आइपुग्यो अब है। अब यता मान्छेहरू पनि झर्छन् अनि हामी पनि फर्केर जाने होइन त, घर जाने होइन। यहाँ बिजोग चलिरहेछ मेरो बिचरा, मेरो सदेव दादाको हालत। सदेव दादा रिसमा होला फेरि, यसले त गाली गरेर नि बेर लाउँदैन है। के के हो के के ल, कार्तिक आइसक्यो, बसिसक्यो गाडी पनि यहाँ टक्क। मान्छेहरू सबै झरेर गयो। तारा होइन त, को तारा हुन्छ भोलि पर्सि हेर्नु न त अहिले त। ओके ल, हाम्रो गाडी यहाँनिर छ, मान्छेहरू वहाँ पर गएर बसिरहेका छन् है टक्क। अब यहाँ टायर पङ्चर भएर बसेको छ, बिजोग छ। यो पनि हाम्रै गाडी हो, यो पनि हाम्रै गाडी हो, त्योहरू चाहिँ होइन है फेरि। चट्ट हेर्नु सक्नुहुन्छ कार्तिके। ल यही गाडीको हो सबै।
बिजोग रहेछ। ल गाइज, मैले अस्ति कुरा गरेँ कार्तिकेको पुल चाहिँ यहाँ तलको थियो, विरोध धेरै भएको थियो यो कुरामा। तल त के गइरहनु, मेरो त्यो प्रिभियस भिडियोहरूमा छँदैछ। पुल भत्केको कुरा चाहिँ मैले गरेको यहाँ तलको थियो। तल त जान्न म अहिले अल्छी लागिरहेछ, गइयो भने अहिले पछि हेरौँला। तर त्यो पुल जे थियो मैले त्यही बोलेको थिएँ। यहाँनिर मलाई नराम्रो भन्नेहरू धेरै छन्, मेरो अगाडि आएर भन्नु होला क्या यस्तो कुराहरू। त्यो कमेन्टमा नराम्रो भन्ने ओर्ने गर्नुहुन्न है, मेरो अगाडि आउनुहोस्, भन्नुहोस्, बहस गरौँ, के गर्नुपर्छ गरौँ, तर त्यो नराम्रो कुराहरू गर्ने होइन। दुई चारजना झोलेहरू धेरै भुगिरहेको मैले देखाएको थिएँ, त्यस्तो गर्नुहुन्न। मैले के गरेको छु त, म यो बाटोमा हिँड्ने मान्छे हो, बाटोमा मैले जे देखेँ त्यो त म देखाइहाल्छु नि यार। मेरो गाउँ हुनुपर्छ त सबै कुरालाई पर्दैन नि, पच्ने कुरा मात्रै गर्नुपर्छ। त्यही भएर ठिक्क यहाँ बिजोग छ हाम्रो। अब यो कहाँ जानु लाग्यो यो गाडी? यो कुन ठाउँ हिँडेको गाडी हो यो? गुम्बा? ए हाम्रो सदैव दादाको तनाव छ। ल ठिक छ, अब यहाँ टायर सायर यसो हेल्प गर्नु पऱ्यो, पछि के के हुन्छ है। गाडी चाहिँ जान लाग्यो, गुम्बा जान लाग्छ यो गाडी है गाइज। गुम्बा चाहिँ म पनि गएको छैन, गएको छु तर बाइकमा, यो बसमा चाहिँ गएको छैन। अब पछि हेर्नुपर्छ गुम्बा कस्तो छ, पछि यही गाडीमा जान्छु म, यो 2696 नम्बरको गाडीमा, किनभने पछाडिको हाम्रो सुपर भनेको यो कार्तिकेसम्म मात्रै हुन्छ नि त। अब यो जाँदैछ, हेरिदिउँ यसको सिन। ल जाँदैछ, गयो सर। ल भोड्केमा भन्दैछन् भित्र, जाँदैछ गाडी। त बाटो बिजोग छ के गाइस यार, बाटो बिजोग छ। यही गाडीहरू चढेर मान्छे घर जानुपर्ने हुन्छ, अनि बाटो यस्तो छ, बाटो यस्तो भइसकेपछि अब बर्खा लाग्ने साथै गाडी जाँदैन। हेर्न सक्नुहुन्छ गाडी कस्तो गाह्रो गाह्रो गरी गइरहेको हुन्छ है गाडी। गयो ल, बिस्तारो गयो। त सदैव नजाने रहेछ नि त, त्यही भएर टायर फेरुन्जेल चाहिँ कुर्याएर छ। अब हामी यहाँबाट फर्किन्छौँ। गयो ल, गाडी गइहाल्यो, अब हामी पनि जाउँ। अब गाडी जानु लाग्यो, अब गाडी घुमिसक्यो। के जाने कि के गर्ने? आमै के गरे, गाडाम गुरुम पाऱ्यो यार। त्यो रेडबुल झिक्नु लागिरहेछ क्या अरे, के गरे त्यो? के जाने कि नजाने घर?
हामी अब घाँटीसम्म के जाने, अर्को गाडी आयो।
अँ हुन्छ ल, ए गाडी राखेर नि घरै जाने हो नि, भोट चाहिँ हाल्नुपर्छ है। ल ठिक छ गाइज, हाम्रो गाडी यस्तो छ है, मान्छे हालिसकेपछि यत्तिको छ अझै पनि भनिसकेपछि गाडी नयाँ गाडी भनेको नयाँ हुन्छ क्या। एउटा गाडी आयो भने 3 टर्निङ उतापट्टि गाडी रोक्नुपर्छ साइड दिनको लागि। यस्तो छ अनि पारा
देशको
खाने छैन भने
देशको हालत त अनि दाइ होइन, के के हो र?
ए
भन्छ उसले पहिला
खोइ चस्मा लगाएको तपाईँले, ब्रान्डेड चस्मा होइन?
दुबईको राजकुमारले दिएको,
अनि कहाँको कहाँको?
दुबईको राजकुमार,
दुबईको राजकुमारले मलेसिया गएर दुबईको राजकुमार त्यहाँ आएछ।
ए दुबईकोले होइन, मलेसिया राजकुमारले।
ल 62-50 होइन यो गाडी?
गाडी ढाडेमा राख्ने कि अन्त कहाँ माथि यहीँ हो। ओइ मुजी ल्याम्बे त
ल ए हँसायो हँसायो। किन है, किन गाडी चलायो भन्दा यस्तो बोल्नै पर्छ दाइ। अब तर साइड दिनलाई नि गाह्रो छ कि यहाँ त यार। हेर साइला दादाको कति गाह्रो भयो, साइला दादाको के के फाट्ने हो, गाडी च्वास्स छोयो भने गाडी फाट्यो यत्तिकै हो। गाह्रो छ। एकको एक, दुईको दुई, एकको दुई, एक दुई, त्यतिभन्दा बढी हाल्ने पनि मिल्दैन है।
के त्यसले लाइट बल्छ यहाँ होला?
हजुर अटो लाइट हो,
आफै बल्छ नि होइन त।
होइन,
तर बुलेट मजाले हिँड्छ है हिँड्न चाहिँ।
थिच्नुपर्छ नत्र कहाँ बल्छ
के लाइट अटोमेटिक हो?
होइन, त्यो उबालेको के
ए पास लाइट, पास लाइट बाल्यो नि त्यसले, अब यहाँ माथि रोकै म आउँदैछु भने नि। गाह्रो छ त।
त्यो पास लाइट
बाटो चाहिँ अति सानो छ कि, अति सानो छ। गाडीको साइज ठुलो छ, बाटो चाहिँ सानो छ। अनि मान्छेलाई चाहिएको छ सुपर होइन? अँ साइल दादा,
ए भाइ, अब संसारको मान्छेले सुपर चढ्न पाउने, हाम्रो जुगल र बलुबीले सुपर चढ्न नपाउने भन्ने कुरा हुन्छ?
ए पाउने के मैले भन्नु खोजेको त्यो हो त दादा, त्यो भने होइन नि त दादा।
सधैँभरि थोत्रो गाडी चढे मात्रै हुन्छ।
अनि बाटो पनि त अनि नयाँ चाहियो नि त दाइ।
त पनि पहिला कुन मोबाइलले भिडियो बनाउँथिस्? अहिले आइफोन छ त उति नआए।
ए दादा मैले पहिला भिडियो बनाउने र अहिले बनाउने मेरो कन्सेप्ट, मेरो कामहरू पनि त फरक छ नि त दादा।
देश कहाँबाट कहाँ पुग्छ अहिले पनि त्यही भनेर हुन्छ।
देश पुग्यो हो नि त दाइ, म त यहीँ छु त दाइ, होइन दाइ?
त्यही बाटोमा हिँडिरहेको छौँ है।
अनि अहिले उता परको बाटो देखाउँछु म, अनि कुरा हुन्छ होला एकछिन है। गाडी आइरहेछ गाइज, यो बाटो हेर्न सक्नुहुन्छ, बाटोको हालत के छ कस्तो छ भन्ने कुरो यहीँबाट बुझिहालिन्छ होइन। म अगाडि अगाडि हिँड्छु, गाडी आउँछ हेर्नु है त। यो बाटोमा चाहिँ के कुरा हो भने गाडी सबैलाई नयाँ चाहिन्छ भने बाटो पनि राम्रो चाहिन्छ भन्ने माग चाहिँ गर्न सक्नुपर्छ क्या जनताहरूले। के भएको जनताहरू, के भएको? ए अनि गाडी हेर्नु ल, गाडीको साइज हेर्नु नि, बाटो हेर्नु ल। एउटा बाइक आयो भने कहाँबाट छिराउने छ? यहाँ केही छ अप्सन? कसै केही छ? बाटो यस्तो छ यहाँनिर। अब यहाँनिर हेर्नुपर्छ है त, ठ्याक्क हेर्नु ल, गाडी मात्रै छिर्छ के, भित्ता छोला छोला जसरी आउनुपर्छ। अनि यस्तो छ हालत, यस्तो छ, गाडी नयाँ चाहियो, बाटो छैन। अनि जाउँ जाउँ, यो बाटोबाट कुनै गाडीहरू चाहिँ केही झरे यताउति छैन, टायर सायर झार्ने ओर्ने गरेको छैन?
टायर त झरेको छैन बाबु, गाडी पनि झरेको छैन अहिलेसम्म त। अब ड्राइभरले झार्छु भनेर पनि कहिले झार्छ त?
होइन भने त्यो बाटोको अनुसारले कुनै गल्तीले त्यो भने भन्दा पनि चिप्लेर ओर्लेर हुन्छ नि त है।
छैन छैन छैन। ए आनन्द छ, बाख्रा त जान्छ त्यो बाटो।
बाह्र जान्छ ल। यो यसलाई डिस भन्नुहुन्छ कि के भन्नुहुन्छ, जे सोच्नुहुन्छ सोच्नु होइन, बाल छैन हामीलाई चाहिँ।
नबाटो नि हेर है, ऊ
बाख्रा नि हिँड्यो ल।
ढाँटे हो
डाँडे होइन होइन, डाँडेमा मरिजाउँ होइन त। अर्को पनि रहेछ ऊ,
ल्याएर जैस यो बाख्रा सबै त्यहीबाट जाने हो।
ल हेर्नु। ओ यो बाख्रा चाहिँ हामी, अनि त्यो गोठालो चाहिँ नेता के हो र?
सही हो सही हो सही हो सही हो।
यो बाख्रा हामी हो, गोठालो नेता हो होइन सदेव दादा?
होला। तेरो भैँस अलिक खुलाउनु पऱ्यो बाबु, अलिकति धोत्रो पस्या त
किन मेरो भोइस के भएको छ? बालै भन नि दाइ, करा कराइ छु यार, करा कराइ छु।
होइन। क्लियर के क्लियर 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 के रसी खुवाएर खुलाउनु पऱ्यो कि त्यसलाई औषध पाएर खोल्नु पऱ्यो?
होइन होइन, त्यो बोझो पाउँछ क्या त्यो भस्मीमा, त्यो बोझो मुखमा हल्का लिइराख होइन, एकदम क्लियर हुन्छ भाइ,
के हो र?
हो
बोझो हुन्छ क्या।
ल गाइज, अब मैले बोजो खाउँ कि रक्सी खाउँ त, अब के खाउँ त?
म मेरो सिकाइदिएँ।
मेरो सिधै यो मेरो दाइ हो कि दुश्मन हो थाहा छैन यार म।
आजको भिडियोबाट ल $500 आउँछ ल।
ल ठिक छ गाइज, अब ढाँडे गएर भेटौँ यार। बाटो यस्तै हो, झोले हो सबै। अब के कुरा गर्नु, कुराहरू जति कुरा गर्यो नि त्यही हो।